Hi guys, welcome back to my channel. So this is Nima and again I'm back with new vlog. अन्त आज चाहिँ हामी चाहिँ टुरमा जाँदैछौँ हामी दुईजना। सुदीप यहाँ र यहाँ कता गयो तिमी? च्याउ से हेलो। मैले मेकअप चाहिँ अलिकति बेसी गरेको किनभने अहिले पुरा धुलोले सबै उड्छ कि।
त्यो त चिने चिने जस्तो लाग्यो त है।
अन्त मेरोमा चाहिँ पाहुना को आउनु भएको छ यहाँ हेर्नुहोस् न। Brother please look here. So अब हामी चाहिँ उसलाई पुऱ्याउँदै गएको हो। हामी चाहिँ कहाँ गएको भन्दा चाहिँ आसाम जाँदैछौँ। यहाँ ट्रली सली रेडी पारेर चाहिँ अब हामी दुईजना चाहिँ हिँडेको। अन्त यो भिडियो चाहिँ मेबी पार्टमै आउँछ होला, पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर। अन्त अब चाहिँ हामी घरबाट गएको, हाम्रो चाहिँ रातिको ट्रेन छ कि, अन्त हामी चाहिँ ढिलो हिँडेको नि त घरबाट। अन्त जोरथाङसम्म चाहिँ स्कुटीमा गएर चाहिँ अन्त चाहिँ मम्मी गएको हामी आशीर्वाद दिने लस गएँ।
खान्छौ किन खाँदैनौ?
हेलो ब्रदर, के हो किन एउटा हाफ प्यान्ट चाहिँ त्यहाँ बोकेको गएको? ल तिमीहरू त्यताबाट जाऊ। अब उनीहरू चाहिँ स्कुटी पर राखेको छु नि मैले हिजो ड्युटीबाट आउँदा, अन्त त्यहाँ राखेको छु। सो उनीहरू चाहिँ त्यहाँ माथिबाट झर्छ अरे, म चाहिँ उता मुनि झर्छु। रुमको खिर्कीहरू लगाइराख्नु पऱ्यो। यो चाहिँ हाम्रो रुम हो। अन्त सो को को जाँदैछौँ हामी चाहिँ भन्दा म र सुदीप जाँदैछौँ हो। अन्त हामी गएको भन्दाखेरि चाहिँ उसको साथी पनि जाइहाल्छ अरे। किन गएको खास कारण भन्दा चाहिँ त्यसो प्लान त थिएन, अचानक भएको। के भन्छ, सुदीप चाहिँ आसाम डाउन टाउन पढेको हो नि त। अन्त उसको ओरिजिनल त्यो सर्टिफिकेटहरू चाहिँ निकालेको थिएन कलेजबाट, त्यो निकाल्दै घुम्नु गएको हामी दुईजना चाहिँ। अन्त सो मेरो आजको ओओटिटी यस्तो चाहिँ ट्रेनमा लाउने अवश्य। बहिनी गएको ल। खै म यहाँ आएर अहिलेदेखि पर्ख्यो भने आइपुग्दैन हो। तपाईँहरूले देखिहाल्नु होला, यो बाटोबाट चाहिँ टक्कै हाम्रो घर पुगिहाल्छ। उही माथि छ नि त, उही माथि चाहिँ त्यो घरको माथिल्लोपट्टि छ। म चाहिँ यहाँ आएर बस पर्खिरहेको छु हो, आइपुगेको छैन स्कुटी चाहिँ। खै कति बेला आइपुग्ने हो दुईजना। सिक्कालाई पुऱ्याइकन चाहिँ हामी जाने। यहाँ प्रणयको गाडी आइरहेको छ, फाइनली आइपुग्यो। कहाँ गएको? हाई गाइस, म कहाँ चढ्नु अब, ठाउँै छैन त।
जति हो ठाउँ किन छैन हौ?
म चाहिँ उठ्नु, मेरो काखमा बस्ने। खै अलिक अगाडि जाउ त,
लु बस्नुहोस् न।
यहाँ पक्र त फोन। ला my God, म कसरी चढ्नु?
चढ्यो
कच्याक भयो त अन्त स्कुटी त। ल अब चाहिँ हामी लागेको यसलाई पुऱ्याउँदै
देखेर स्वीकार कस्तो लाग्यो?
हिँडेको र अब गाउँबस्तीको चेक चेक गरायो त पुरा ब्रेक गराएको। हामी तिनजना चाहिँ लागेको। स्वीकारलाई पनि तल छोडिदिने, घरसम्म पुऱ्याइदिने। म बस्दै गर्नु फेरि। ल हल्का चेन्ज आएको छ। हामी चाहिँ गाडी पायो भने चाहिँ गाडीमै जाने जोरथाङ पनि भनेर चाहिँ यहाँनिर गाडी पर्खिरहेको छौँ मेन रोडमा। अब 11 बजीसम्म चाहिँ हामी गाडी पर्खिन्छु। ल भाइ, छो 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 हिँड। जसको स्वीकार कहीँ नला नि स्कुटी। ल गएको हामी, तिमीलाई जिम्मा छ। हे गरेको भिडियोहरू नआउँछ। हामी गाडी पायो, अब हामी गएको। सिलगढीको गाडी रहेछ त।
त्यहाँबाट हाल्नु फेरि अब सिलिन्डर यता गर्ने बेला हो नि, मेरो सिट बनाउनु बेला होइन।
औ ल औ डाइरेक्ट सिलगढीको गाडी। सुदीप के गर्ने? Do you wanna go direct?
जाँदैन हौ जोरसँग
गाडी पायो। खोइ स्वीकार गएको। सुदीप स्वीकार यता आउनु। Bye bye. ए गएको। फाइनली जोरथाङ आइपुग्यो हो। हामी चाहिँ रिन्चेनपोङको गाडीमा चढेको थियो। अन्त कस्तो दामी देख्यो हेर न स्किन। अन्त अब चाहिँ हामी सिलगढीको स्ट्यान्डमा जाँदैछौँ। न ठ्याक ठ्याक नगर है, आज त्यस्तो गरम छैन सन्डे जोरथाङ। सुदीप गरम भएर म चाहिँ यहाँ क्लचरै ल्याउनु बिर्सेछ, क्लचर किनेको।
शीतल देख्यो, कस्तो गरम भयो नि हौ। दबाई कहाँ किने? हाम्रो साथी चाहिँ आइपुगेको छैन रहेछ। अब हामी कहिलेसम्म पर्खिनु पर्ने हौ साथीलाई? प्रोग्राम हुँदै रहेछ।
हो।
कुन त गान्धीजीको एमजी मार्गमा हौ, एचएम।
अगाडि निकाल्छौ।
किन किन? हेलो, अहिले चाहिँ हामी यहाँ ग्रिन पार्कमा आएर साथी पर्खिरहेको छु। सुदीपको साथी आइपुगेकै छैन गेजिङबाट हो। अन्त हामी चाहिँ ग्रिन पार्कमा आएर हावा खानु आएको। अन्त मोमो पनि लिएर आएको छु, मोमो खानु आँटेको। यहाँ चाहिँ एकदमै लेटी मात्रै हुन्छ।
आज चाहिँ ग्रिन पार्कमा छ फुल भ्याकेन्सी छैन रहेछ बस्ने पनि।
मैले चाहिँ भेज मोमो लिएर आएको छु। तातो रहेछ, हरेस पो लाग्यो खानु।
तातो चाहिँ कसरी हरेस लाग्छ?
तातो मजा आउँछ।
मोमो चाहिँ चिसो खानु मन छ कि तातो खानु मन?
This तातो is so hot. Today is Ramnavami. यो खाने कि यो? मैले समोसा पनि ल्याएको छु।
मोमो खान्छु मोमो।
पाँचवटा छ, मैले 70 रुपियाँको लिएको नि।
5वटा समोसा 5वटा मोमो।
पाँचवटा समोसा?
के भनेको पाँच पाँचवटा छ भनेको।
दुईवटा? यो पाँचवटा। अब चाहिँ हामी हिँडेको सिलगढीबाट जोरथाङबाट 2 बजेको गाडीमा। कस्तो लाग्दैछ पछाडि सिट? हामी चाहिँ सेकेन्ड सिट काटेको थियो कि, तर अघि सेकेन्डमा चाहिँ हामी सबैजना मोटो भएर चाहिँ हामी चाहिँ चेन्ज गरेको। हेलो, औ उसलाई हामी अघिदेखि पर्खिरहेको थियौँ, ढिलो आएर पो त। सुबे
टाउको दुखिसक्यो मन।
दबाई खाएर लाइक गुड।
के भयो?
यहाँनिर पूजा। अहिले चाहिँ हामी आधी बाटो आइसक्यो हो। यस्तो डेन्जर जाम रहेछ, हिँडिहालेको छ्यापछुप। खोलियो जाम खोलेको हौ उताको। आइ गुस्सो दुख्यो नि my lord. Finally हामी चाहिँ अब सिलगढी आइपुग्यो। यहाँनिर यो गाडीले के भन्छ फेरि यहाँ सिलगढीको ट्याक्सीमा चढेर चाहिँ हामी एनजेपी जाँदैछौँ। 2 घन्टा मात्रै छ अब हाम्रो हातमा। सो हामी चाहिँ फाइनली उयो एनजेपी आइपुग्यो।
कहीँ भेटेको
यस्तो लामो ट्राभल लाग्यो कि आज चाहिँ, बेसी जाम भएर चाहिँ दार्जिलिङमा पनि ए दार्जिलिङ पऱ्यो, सिलगढीमा पनि जाम, यहाँ अघि बाटोमा पनि जाम। त्यही भएर हामी यहाँ 6 बजी मात्रै आइपुग्यो। 2 बजी हिँडेको मान्छेहरू सो भिड। के भयो भएर मैले चारवटा चक्काबाट किनेको। एनजेपी चाहिँ NJP is totally change my god. 2-3 वर्ष यहाँ रहेछ त खाना खाने ठाउँहरू। My God, यो एनजेपीभित्र पसेको, बाहिर गाडी ड्रप गरेर। अब यहाँ खाजा खाइहालौँ न। अब सिलगढीको भात सुरु भयो सुदीप बाहिरको। ये दोनों क्यों लेट आ रहा है? मजा आयो एडभान्स। भेटिनु चाहिँ हुँदैन, यो कुद्दैन रहेछ नि त। यस्तो डेन्जर भिड छ। मसँग फर्स्ट टाइम ट्रेनमा ट्राभल गर्दैछु। कस्तो हुँदैछ सुदीप तिमीलाई? मसँग
इरी लागिरहेको छ मलाई गरम भएर आमामा भरे।
मसँग भनेको
ए तिमीसँग मजा आइरहेको छ कि गरम भएर चाहिँ।
म यदि ऊ ट्रेन आए, ट्रेन भगवान्, ट्रेनको सफरहरू मैले बिर्सिसकेको थिएँ। फाइनली हाम्रो ट्रेन आइपुगेको छ अब चाहिँ हो। अब चाहिँ यही लुगामा चाहिँ हामी आसाम पुग्छ भोलि बिहान। अन्त अब हाम्रो ट्रेन आइसकेको छ, तर बगी नम्बर B1 छैन, त्यसमा जानेवाला। अब यहाँ बगीहरू कहाँ देखाउँदैछ हौ?
एनजेपीमै छ त,
अगाडि
अगाडि जाउँ है।
गुवाहाटी एक्सप्रेस यही हो।
हजुर हेलो, कस्तो लाग्दैछ आमामा भूपेन?
ठिकै छ। कस्तो लाग्दैछ अब यहाँ बगी खोज्नुमा टेन्सन लाग्दैछ नि अहिले त।
ठिकै छ। बगी त एकैछिन हो नि, बगी त एकैछिन हो नि, टेन्सन लाग्दैछ भन्छ नि बगी। खै ए यहाँ पनि रहेछ नि बच्चाहरू, आमा र बाउ यहीँ रहेछ। अब हामी फाइनली आइपुग्यो B1। एकछिन सुदीप तिमी जाउँ न हिँड, म जान्छु ल, म छु। ओ 51
B1
B1। औ हाम्रो कति भयो? 60 एउटा लाग्छ है, एउटा 60।
50, 57, 58, 60, 57, 58, 60,
तिम्रो 60 खै?
यहाँ त उयो पनि हुन्छ होइन अझै।
60मै हुन्छ हौ, यहीँ हौ।
57, 57, 59।
ऊ तिमी यहीँ छ 60।
अन्त अब कहाँ फेरियो र लुगा जाडोमा चिसो।
अब तिमीहरू आएको थिएन एसीमा? औ जहिले पनि लुकेर आउँथ्यो होइन उनीहरू चाहिँ है। आज फर्स्ट टाइम होला एसीमा छोडेको पैसा तिरेर, नभए कहाँ आउँथ्यो सुदीप भनिदियो न यहाँ।
बेइज्जत नगर्नु ल।
हामी स्लिपरमा
जेनरल र स्लिपर पनि होइन।
कहाँ फर्स्ट टाइममा हिँड्थेन क्या त्यतिखेर पैसा पुरा हुन्थ्यो नि। अहिले पो आफ्नो कमाइमा हिँड्नु साह्रो पर्छ।
आफ्नो कमाइमा त यस्तोहरू सबै हुन्छ नि त, तर अब खुल्ला हेर।
कति हो हाम्रो?
सो गाइज अब म यो भिडियो चाहिँ यतिमै राख्दैछु हो। अन्त thank you so much guys for watching my video. अन्त हामी चाहिँ अब लागेको यहाँ एनजेपीबाट चाहिँ हिँड्यो, भर्खर ट्रेन सुरु हुँदैछ। अब चाहिँ सुत्ने 8 बजिसकिहाल्यो नि त।
वन्दे भारत आउँथ्यो ट्रेन, वन्दे भारत, वन्दे भारत
अँ वन्दे भारतमा खासै हामीलाई चढ्नु मन थियो कि यहाँ रहेछ वन्दे भारत चाहिँ, तर बिहानको मात्रै रहेछ, टिकटै पाएन।
टिकटै पाएन।
टिकट त पाएको बिहानै मात्रै रहेछ नि त। सो अब चाहिँ हामी सुत्नु लागि रेडी भएको। Thank you so much, bye bye guys.
उयो यो किन होइन?
फाइनल्ली the आइपुग्यो गुवाहाटी।
The Guwahati